आजको यस भिडियोमा क्लास टुवेल्भको मोडर्न फिजिक्स अन्तर्गत फोटोन्स भन्ने च्याप्टरको न्युमेरिकल सेकेन्ड पार्ट लिएर आएको छु। हामीले फर्स्ट भिडियोमा ल्याङ्ग्वेज प्रब्लम्सहरूलाई सल्भ गऱ्यौँ र त्यससँग रिलेटेड भएका जस्तो लाइटले देखाउने पार्टिकल्स बिहेभियर कस्तो हुन्छ, जसलाई हामी फोटोन्स भन्ने गरेका छौँ, इन्डिभिजुअल जुन प्याकेटको रूपमा चाहिँ लाइट एक्जिस्ट गर्छ, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरू, जसलाई हामी फोटोन्स भन्छौँ, र त्यो फोटोनले देखाउने पार्टिकल नेचर फोटोइलेक्ट्रिक इफेक्टको बारेमा हामीले हेऱ्यौँ। त्यस पछाडि हामीले स्टपिङ पोटेन्सियल्सको बारेमा कस्तो कस्तो खालको न्युमेरिकल प्रब्लम्सहरू हुन्छ भनेर हेऱ्यौँ र यसमा चाहिने योसँग रिलेटेड भएका सम्पूर्ण फर्मुलाहरू जो तपाईँले देख्न सक्नुहुन्छ, यो फर्मुलाहरू कसरी अप्लाई गर्ने, कसरी चाहिँ हामीले डिराइभ गर्ने र यो कहाँ कहाँबाट आएको हो भन्ने कुराहरू हामीले डिस्कस गऱ्यौँ। र त्यस पछाडि हामीले न्युमेरिकल्स प्रब्लम्सहरू सल्भ गऱ्यौँ जो ल्याङ्ग्वेज प्रब्लम्सहरू थिए। फोटोन्स भन्ने च्याप्टरमा चाहिँ ल्याङ्ग्वेज प्रब्लम्स मात्रै नभएर यसमा चाहिँ ग्राफिकल क्वेसन्सहरू चाहिँ अलि बढी सोध्ने गरिन्छ र यो ग्राफिकल क्वेसन्सहरू सल्भ गर्नको लागि चाहिँ हामीले विशेष गरी ग्राफको नेचर बुझ्नु आवश्यक छ। फर्स्ट पार्टमा हामीले पास्ट क्वेसन्सहरू र प्रोभाबल क्वेसन्सहरू सल्भ गऱ्यौँ। लगभग त्यति क्वेसन सल्भ गरिसके पछाडि हामीलाई अलमोस्ट पुग्ने तरिकाले सल्भ गरेका छौँ। र सेकेन्ड पार्टमा मैले यसमा हाम्रा फेरि पास्ट क्वेसन्सहरू र प्रोभाबल क्वेसन्सहरूको मैले केही कलेक्सन्स गरेको छु र त्यो हामीले जति गर्न खोज्दैछौँ यति हामीले राम्रोसँग गर्न सक्यौँ भने सम्भवतः कुनै पनि किसिमका ग्राफिकल क्वेसन्स जो फोटोनसँग रिलेटेड छ त्यो क्वेसन्स हामी सल्भ गर्न सक्छौँ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यो मैले फर्स्ट ग्राफ लिएको छु, stopping potential versus frequency of the incident radiations. यो स्टपिङ पोटेन्सियल र फ्रिक्वेन्सीको ग्राफमा हामीले के के कुराहरू जान्नुपर्छ, कसरी चाहिँ हामीले यसका रिलेटेड न्युमेरिकल्सहरू सल्भ गर्ने। जस्तो काइनेटिक एनर्जी जुलमा दिएको बेलामा काइनेटिक एनर्जी भर्सेस फ्रिक्वेन्सीको कन्डिसन्समा हामीले के के कुराहरू, कुन कुन प्यारामिटरले के के रिप्रेजेन्ट गर्छ, यसैलाई फेरि इलेक्ट्रोन भोल्टमा दिएको बेलामा चाहिँ हामीले के कसरी कन्भर्ट गर्ने। कहिलेकाहीँ यस्तो खालको ग्राफिकल रिप्रेजेन्टेसन दिन्छ, साना साना ब्लकेजहरू दिन्छन्, एक्चुअल ग्राफमै दिन्छ र हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ यो पोइन्ट्सहरू अनि यसको फिजिकल न्युमेरिकल भ्यालुहरू कति छ भन्ने थाहा पाउनुपर्छ। र हामीलाई कहिलेकाहीँ कस्तो आउँछ भने ग्राफ यहाँनिर स्याचुरेसन्स करेन्ट जस्तो फोटोइलेक्ट्रिक करेन्ट भर्सेस एनोड पोटेन्सियल्सको ग्राफ आउँछ। यस्तो खालको ग्राफहरू फ्रिक्वेन्टली हामीलाई सोधिराखेको हुन्छ एनइबीको एक्जाममा र लङ क्वेसन सोध्न पर्यो भने यो च्याप्टरबाट प्रायः यस्ता क्वेसन्सहरू छुटेका हुँदैनन्। आज म यी क्वेसन्सहरूलाई कसरी सल्भ गर्ने भन्ने बारेमा डिस्कस गर्छु। यसमा फर्स्ट क्वेसनमा जाउँ। ल, फर्स्ट क्वेसनमा देख्न सक्छौँ हामी यहाँनिर एउटा ग्राफ छ। पहिला म यो ग्राफको बारेमा अलिकति भन्छु। यहाँ होरिजेन्टल एक्सिस जुन एक्स एक्सिस छ त्यसलाई फ्रिक्वेन्सी रिप्रेजेन्ट गरेका छौँ भने भर्टिकल एक्सिसमा हामीले स्टपिङ पोटेन्सियल्सको भेरिएसन्स राखेका छौँ। जस्तो यो पोइन्टबाट अगाडि बढ्दै जाँदाखेरि जब 4मा पुग्यो नि फ्रिक्वेन्सी 4 into 10 to the power 15 hertz, अनि बल्ल के भयो, फोटो इलेक्ट्रिक इफेक्ट सुरु भयो। भनेपछि यो पोइन्टबाट, यो फ्रिक्वेन्सीबाट फोटो इलेक्ट्रिक इफेक्ट सुरु भयो। त्यो भएर यो फ्रिक्वेन्सीलाई भन्छौँ हामी threshold frequency, that is the minimum frequency required to emit the electrons or that may cause the photoelectric effect, which is called threshold frequency. त्यस पछाडि हामीले फ्रिक्वेन्सी बढाउँदै बढाउँदै लग्यौँ, जति बढ्दै गयो त्यति त्यसको के भयो, स्टपिङ पोटेन्सियल बढ्दै गयो, किनकि रिलिज भएको इलेक्ट्रोनलाई रोक्न चाहिने पोटेन्सियललाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। र 8मा पुग्दाखेरि त्यसलाई कति चाहिँदो रहेछ स्टपिङ पोटेन्सियल भन्दा 16.5 भोल्ट चाहिँदो रहेछ, यति भोल्ट चाहिँदो रहेछ। यो स्टपिङ पोटेन्सियल्स भयो। अब यहाँ रिलेटेड क्वेसन्स के छ भन्दा in the graph of stopping potentials in volt versus frequency in hertz of the incident radiation shown in the figure, calculate the threshold frequency. मैले अघि भने जस्तो क्वेसन नम्बर 1 मा हामीलाई सोधेको रहेछ थ्रेसोल्ड फ्रिक्वेन्सी भनेर। अब यो थ्रेसोल्ड फ्रिक्वेन्सी चाहिँ कसरी निकाल्ने भन्दा अघि मैले भने कि यो जुन मिनिमम फ्रिक्वेन्सी छ जुन जसबाट चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट सुरु भयो त्यसलाई भन्छौँ हामी थ्रेसोल्ड फ्रिक्वेन्सी भनेर। भनेपछि ग्राफबाट हामीले के थाहा पाउन सक्छौँ भने जस्तो 1 नम्बरको क्वेसन्समा एन्सर गर्दाखेरि threshold frequency from the graph, होइन, from the graph threshold frequency F naught is equals to कति आउँदो रहेछ भन्दा 4 into 10 to the power 15 hertz 15 हर्ज। यति चाहिँ के रहेछ? थ्रेसोल्ड फ्रिक्वेन्सी रहेछ। सिधै ग्राफलाई हेरेर भन्ने चिजहरू है यिनीहरू चाहिँ। अब सेकेन्डमा के भनेको छ? प्लाङ्क्स कन्स्ट्यान्ट भनेको छ। यो बुझ्नै पर्ने चिज छ है, हेर्नुहोस्, यो बुझ्नै पर्ने चिज छ। प्लाङ्क्स कन्स्ट्यान्ट कसरी निकाल्ने भन्ने चिज। अब यहाँनिर प्लाङ्क्स कन्स्ट्यान्ट निकाल्दाखेरि हामीलाई यो स्टपिङ पोटेन्सियल दिएको कन्डिसन्समा, स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सी दिएको कन्डिसनमा Planck's constant H is equals to, मैले यहाँ लेखेँ, H is equals to E times slope हुन्छ, ई टाइम्स स्लोप हुन्छ। हेर्नुहोस् है, प्लाङ्क्स कन्स्ट्यान्ट दिएको बेला स्लोप भनेको चाहिँ यो स्ट्रेट लाइनको स्लोप भनेको, यो स्लोप भनेको E times del Y by del X भन्ने हुन्छ। अनि ई टाइम्स यो एच है, ई टाइम्स अब यहाँनिर डेल why भनेको के छ भन्दा यो भी नट हो होइन, del V naught divide by del F हुन्छ। यहाँदेखि यहाँसम्मको फ्रिक्वेन्सी डेल एफ भइहाल्यो, यहाँदेखि यहाँसम्मको स्टपिङ पोटेन्सियल कति भयो? डेल भी नट भयो। यति गरेर निकाल्न सक्छौँ यो प्लाङ्क्स कन्स्ट्यान्ट निकाल्न पर्यो भने। यो मैले डिरेक्टली फर्मुलाको कुरा गरेँ, यो कसरी डिराइभ हुन्छ, यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा भनौँला। जस्तो अब यहाँनिर मलाई सेकेन्ड क्वेसन्समा के निकाल्न पर्यो भन्दा सेकेन्ड क्वेसन्समा मलाई निकाल्न पर्यो प्लाङ्क्स कन्स्ट्यान्ट। हेर्नुहोस् है, Planck's constant H is equals to formula के रहेछ? E times slope, E times slope. अनि ई टाइम्स स्लोप भनेको के रहेछ भन्दा del Y by del X होइन, del Y by del X. यो भनेको त के लेख्न पाइयो भन्दा ई टाइम्स डेल why भनेको del V naught by del F naught भनौँ, न एफ not नभनौँ, एफ मात्रै भनौँ, is equals to ई भनेको कति भन्दा, यसलाई मैले तल लेखेँ, ई भनेको कति रहेछ भन्दा ई भनेको 1.6 into 10 to the power minus 19 charge of electron into del Y भनेको कति छ, डेल भी भने यो डेल वाइमा कति छ भन्दा 0बाट 16सम्म छ, भोल्ट नै हो, 16.5 छ, डिभाइडेड बाई डेल एफ कति छ भन्दा 8बाट, हेर्नुहोस् है, यो 8बाट कहाँसम्म 4सम्म भनेपछि 4 into 10 to the power 15 छ, 15 छ। ल यो सबैलाई क्यालकुलेट गर्दाखेरि कति आउँदो रहेछ तपाईँहरूले क्यालकुलेट युज गर्नु होला। 1.6 into this much 16.5 is equals to गर्दा 6.6 into 10 to the power minus 34 joule second आयो। याद गर्नुहोस् है, स्टपिङ पोटेन्सियल दिएको कन्डिसन्समा, स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सी दिएको कन्डिसन्समा यच निकाल्न पर्यो, प्लाङ्क्स कन्स्ट्यान्ट निकाल्न पर्यो भने ई टाइम स्लोप गर्छौँ र काइनेटिक दिएको बेलामा स्लोप मात्रै गर्छौँ, स्लोप मात्रै गर्छौँ। ओके, अब 3 नम्बर क्वेसन्समा वर्क फङ्सन्स निकाल भन्यो हामीलाई। Work functions phi is equals to के हो formula? H into F, H into F naught. Work functions phi is equals to H into F naught. एचको value हामीले निकालिसकेका छौँ। हामीलाई एचको भ्यालु कहिलेकाहीँ क्वेसन्सले दिएको बेलामा चाहिँ हामी त्यो युज गर्नुपर्छ, तर यदि हामीलाई प्लाङ्क्स कन्स्ट्यान्ट क्वेसन्समा निकाल भनेको छ भने जे हामीले निकालेका छौँ त्यसैलाई युज गर्ने हो, हामीलाई थाहा भएको युज गर्न पाइँदैन। सो 6.62 हो हाम्रो त स्ट्यान्डर्ड भ्यालु, तर हामीले युज गर्ने चाहिँ जे हामीले निकालेका छौँ त्यही हो युज गर्ने। Into 10 to the power minus 34 into F भनेको कति छ हामीले निकालिसकेका छौँ 4 times 10 to the power 15 hertz. ल यो क्यालकुलेट गर्दाखेरि क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ, यसको क्यालकुलेसन्स गर्दा कति आउँदो रहेछ भन्दा 2.64 into 10 to the power minus 18 joule आउँदो रहेछ। यो भयो वर्क फङ्सन है। यसरी हामी यसको वर्क फङ्सन निकाल्न सक्छौँ। अब जाउँ क्वेसन नम्बर 4 मा, maximum velocity of photo electrons भन्यो। Maximum velocity of photo electrons, यो क्वेसन सल्भ गर्दाखेरि हेर्नु, यो 4 नम्बरको क्वेसन सल्भ गर्दाखेरि चाहिँ अब म्याक्सिमम भेलोसिटी कहाँबाट निकाल्न पर्यो भन्दा काइनेटिक एनर्जी निकाल्न पर्यो होइन। काइनेटिक एनर्जीको फर्मुला हामीसँग के छ भन्दा kinetic energy equals to HF minus HF naught हो। अनि यो जति काइनेटिक एनर्जी छ नि त्यति काइनेटिक एनर्जी बोकेर आएको इलेक्ट्रोनलाई रोक्नको लागि चाहिने पोटेन्सियल, इक्विभ्यालेन्ट पोटेन्सियल एनर्जी हो यो। भनेपछि हामीले अप्लाई गरेको एनर्जी कति छ, 8 फ्रिक्वेन्सी भएको 8 into 10 to the power 15 hertz maximum. त्यसलाई रोक्न चाहिने इक्विभ्यालेन्ट पोटेन्सियल भनेको 16.5 छ, जो ग्राफले दिएको छ।
भनेपछि अब मैले यो काइनेटिक एनर्जीलाई रोक्नको लागि त इक्विभ्यालेन्ट पोटेन्सियल एनर्जी चाहियो नि। त्यो पोटेन्सियल एनर्जी भनेको इभी नट हुन्छ। हेर्नुहोस् है, इभी नट हुन्छ। अब यहाँनिर काइनेटिक एनर्जी भनेको के हो भन्दा हाफ एमभी स्क्वायर हो। यो इभी नट, यो इभी नट भनेको पोटेन्सियल एनर्जी है। त्यो भी नटको इक्विभ्यालेन्ट पोटेन्सियल एनर्जी कति हुन्छ चार्जमा भन्दा इलेक्ट्रिक पोटेन्सियल एनर्जी भनेको इभी नट हुन्छ। अब मलाई चाहिएको भी हो। So V is equals to under root के हुने भयो, 2 इभी not by am हुने भयो। अब यसको न्युमेरिकल्स भ्यालु राखौँ। V is equals to under root 2 times E भनेको 1.6 into 10 to the power minus 19 into V naught भनेको कति हुन्छ, कति दिएको छ भन्दा 16.5 दिएको छ। अनि divided by charge of sorry mass of electron भनेको 9.1 into 10 to the power minus 31 kg हो। यो सबै क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दा तपाईँहरूले क्यालकुलेट युज गर्नु होला। यो सबै क्यालकुलेट गर्दा यसको भ्यालु आउँछ 2408, यहाँ 2.4 into 10 to the power 6 meter per second आउँछ। 2.40 समथिङ आएको छ, मैले यति लेखेँ। यो रहेछ maximum velocity of the photo electrons है। 8 into 10 to the power 15 hertz पठाउँदाखेरि आउने यो फिफ्थ नम्बरको क्वेसन्समा छ। फिफ्थ क्वेसन्समा के भनेको छ हामीलाई भने 5 नम्बरको क्वेसन्समा maximum wavelength of incident radiations कति हुन्छ निकाल भनेको छ। म्याक्सिमम वेभलेन्थ जसले त्यो फोटोइलेक्ट्रिक इफेक्ट कज गराउन सक्छ, which can emit the photo electrons. अब यसको लागि निकाल्ने वे धेरै छन्। हामीसँग थ्रेसोल्ड फ्रिक्वेन्सी आइसकेको छ, यसकै इक्विभ्यालेन्ट जुन वेभलेन्थ छ त्यसलाई भन्छौँ हामी थ्रेसोल्ड वेभलेन्थ, त्यही हो म्याक्सिमम वेभलेन्थ भनेको। अब यसमा निकाल्नको लागि हामी सिधै के गर्न सक्छौँ भने, सिधै हामी डिरेक्टली के गर्न सक्छौँ भने सी is equals to जुन वेभलेन्थ हुन्छ नि त F naught into lambda naught गर्न सक्छौँ। सिधै यसरी गर्दा नि हुन्छ। होइन म हामीसँगै भएको वर्क फङ्सन्सकै फर्मुला लगाउँछु भन्यो भने फाइ is equals to के हो फर्मुला, एचएफ not हो। अनि एचएफ not भनेको के हो, एचसी बाई ल्याम्डा not हो। अब ल्याम्डा नटको फर्मुला के बन्यो भन्दा ल्याम्डा not भनेको त एचसी बाई फाइ भयो होइन। अब यसको भ्यालु राखौँ त कति आउँदो रहेछ भन्दा 6.6 into 10 to the power minus 34 into C भने 3 into 10 to the power 8 हुन्छ, डिभाइडेड बाई फाइको भ्यालु हामीले अघि नै निकालिसकेका छौँ। फाइ भनेको कति आछ भन्दा 2.64, 2.64 into 10 to the power minus 18 छ। यो सबै सल्भ गर्दाखेरि कति आउँछ भन्दा 7.5 into 10 to the power minus 8 meter आउँदो रहेछ। अब यसलाई इक्विभ्यालेन्ट गर्ने हो भने कति आउँछ भन्दा राम्रोसँग हेर्नुहोस् है, 750 एङ्स्ट्रम आउँछ। ल यसरी हामी पोटेन्सियल भर्सेस फ्रिक्वेन्सीको ग्राफ आएको बेलामा यति धेरै इन्फर्मेसन्सहरू हामी फाइन्ड आउट गर्न सक्दो रहेछौँ। अर्को क्वेसन्समा जाऊँ। यो क्वेसन्समा छ हामीलाई काइनेटिक एनर्जी भर्सेस फ्रिक्वेन्सीको क्वेसन्स दिएको छ। यहाँनिर हेर्नुहोस् है, काइनेटिक एनर्जी भर्सेस फ्रिक्वेन्सीको क्वेसन दिएको छ। अब यो कन्डिसन्समा हामीलाई फ्रिक्वेन्सी दिएको छ यहाँनिर 2, यहाँनिर 4, यो बिचमा परेको छ। यसले अरू लाइनहरू कुनै पनि दिएको छैन, यसले अरू लाइनहरू कुनै पनि दिएको छैन। त्यो कन्डिसन्समा हामीले यसलाई मिडल पोइन्ट सपोज गर्छौँ, भनेको यो 3 हो। भनेपछि 3 into 10 to the power 14 hertz भएपछि यसले फोटोइलेक्ट्रिक इफेक्ट देखाउन सुरु गर्छ, which is the required minimum frequency to emit the photoelectrons, which is called threshold frequency. हामी यहीँबाट निकाल्न सक्छौँ। अब यो थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको यो भइहाल्यो होइन। अनि यसलाई अब हामीलाई अरू कुरा के निकाल्न सक्छ, प्लाङ्क्स कन्सट्यान्ट निकाल भन्न सक्छ। प्लाङ्क्स कन्सट्यान्ट निकाल्दाखेरि यतिखेर के गर्नुपर्छ भन्दा स्लोप निकाल्नुपर्छ। हेर्नु है, प्लाङ्क्स कन्सट्यान्ट निकाल्ने भनेको जस्तो मैले यहाँनिर अलिकति इलाबोरेट गरेँ यसमा, यो काइनेटिक एनर्जी भनेको हामीसँग भएको फर्मुला के हो भने नि एचएफ माइनस एचएफ not हो। यो एनर्जी हो, एनर्जीबाट एनर्जी घट्दा एनर्जी नै आउँछ भन्ने मैले एउटा थ्योरी बनाउन मिल्छ। फेरि यो एचएफबाट एचएफ not घट्दा एचएफ not कहाँ गयो भन्ने होइन है। जस्तो 3 केजीबाट 2 केजी घट्यो भने 1 केजी बाँकी रहन्छ भन्दा केजीमै बाँकी रहन्छ। एचएफबाट एचएफ घट्यो भने एचएफ नै बाँकी रहन्छ होइन, 0 एचएफ होला अथवा समथिङ केही नम्बर एचएफ होला, तर त्यही एनर्जी नै बाँकी रहन्छ भन्ने टर्म मात्रै हो है। फेरि यो अब मैले यो एच निकाल्न पऱ्यो भने के गर्ने भन्दा kinetic energy by frequency गर्ने हो। त्यो गऱ्यो भने त एचको भ्यालु आउँछ, यहाँनिर हेर्नुहोस् है, एचको भ्यालु आउँछ। अब यही काइनेटिक एनर्जीलाई हामीले के गर्छौँ, त्यसो भए चाहिँ यहाँ त यो एचको भ्यालु निकाल्दाखेरि यहाँनिर चाहिँ डिरेक्टली मैले स्लोप निकाल्दै भने आउँछ हैन, काइनेटिक एनर्जी वाइ एक्सिसले दिइहाल्छ अनि एक्स एक्सिस कसले दिन्छ, फ्रिक्वेन्सीले दिन्छ। तर मैले यसलाई स्टपिङ पोटेन्सियलको भर्सेसमा ई भी not by F गरेँ भने अघि अगाडि क्वेसन थियो नि, यो भी not by F चाहिँ अघि ग्राफले दिन्थ्यो स्लोप, अनि इले बाहिरबाट मल्टिप्लाई गर्नु पर्थ्यो भने यसमा चाहिँ इले मल्टिप्लाई गर्नु पर्दैन, किन भन्दा त्यो ई काइनेटिक एनर्जीमा अलरेडी आइसकेको हुन्छ, त्यसले गर्दा यसमा जस्ट स्लोपले दिन्छ। यो कुरा चाहिँ क्लियर हुनुपर्छ है त। ल क्वेसनमा जाउँ त्यसो भए। अब यहाँनिर एन्सर हेरौँ के के लेख्न मिल्छ भनेर। क्वेसन नम्बर 1 मा थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको छ, यो डिरेक्टली लेख्न मिल्यो हैन। थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको minimum frequency required to cause the photoelectric effect कति छ भन्दा यसले डिरेक्टली हामीलाई क्वेसन ग्राफले दिएको छ 3 into 10 to the power 14 hertz हो। यति हर्जको फ्रिक्वेन्सी मिनिमम यति पठायो भने त्यसले इलेक्ट्रोन निकाल्न सुरु गर्छ। यो भयो। अर्को प्लाङ्क्स कन्स्ट्यान्ट दुईमा प्लाङ्क्स कन्स्ट्यान्ट एच निकाल्ने भनेको के हो रे, H is equals to slope हैन त, स्लोप। अब स्लोप भनेको के हो भन्दा del y by del x। अब यसको भ्यालु डेल वाइको भ्यालु कति छ भन्दा अब यहाँ कसरी निकाल्ने भन्दा अब यहाँ यतापट्टि त लाइन तान्दै छैन, यहाँ त अघि मैले जबरजस्ती तानेको लाइन हो हैन। अब त्यो लाइन नताने पछाडि त अब आफैले तान्नु पर्यो यहाँ। अब त्यो चाहिँ थाहा पाउनुपर्छ है कहाँनिर तान्ने भनेर। अब यो उसले नदिएको ठाउँमा मैले जबरजस्ती यहाँ एटबाट म यहाँबाट स्केल लाएर तान्छु, माथि कहाँ पुग्छ यसरी तान्छु भन्न पाइँदैन नदिएको बेलामा। कहाँ चाहिँ दिएको छ त्यहाँ गएर हेर्ने। जस्तो यहाँबाट यहाँसम्म why axis के अरे एक्स एक्सिस दिएको छ भने यहाँबाट यहाँसम्म के दिएको छ, एक्स एक्सिस दिएको छ नि त, हामीले यतापट्टि चाहिँ तान्न सक्छौँ गुरु। यो चाहिँ दिएको कुरा भयो, किनकि यसले नोन गर्यो नि त, यो why axis हो, यो एक्स एक्सिस हो भनेपछि यो 0 माइनस माइनस 2 गर्दा यो 2 हुन्छ हैन, 2 into 10 to the power minus 19। अनि यहाँदेखि यहाँसम्म कति छ, 3 into 10 to the power 14 हैन, इन्टु यो 10 to the power minus 19 यसले दिए अनुसार। भनेपछि स्लोप के लेख्न मिल्यो भन्दा डेल why भनेको भर्टिकलमा 2 into 10 to the power minus 19 divide by 3 into 10 to the power 14। यो सल्भ गर्दाखेरि कति आउँदो रहेछ भन्दा 3 बाई 2 बाई 3 भनेको 6.67 into 10 to the power minus 34 joule second यति आउँछ यसको न्युमेरिकल भ्यालु। भनेपछि हामीले यसरी न्युमेरिकल सल्भ गर्न सक्छौँ। अब थर्ड क्वेसन्समा के निकाल भनेको छ भन्दा हामीलाई वर्क फङ्सन, हेर्नुहोस् है, वर्क फङ्सन्स फाइ। फाइको फर्मुला के हो भन्दा फाइ भनेको त एचएफ not हो हैन, एच हामीले निकालिसकेका छौँ, जे निकालेको छ त्यही युज गर्ने हो। 6.67 into 10 to the power minus 34 into threshold frequency कति छ भन्दा 3 into 10 to the power 14 hertz। यति क्यालकुलेट गर्दा हाम्रो यसको वर्क फङ्सन्स कति आउँछ भन्दा क्यालकुलेट गर्नुहोस् राम्रोसँग, मैले क्यालकुलेट गर्दाखेरि अराउन्ड 2.00 भनेपछि 2 into 10 to the power minus 19 joule आयो। यसरी हामीले वर्क फङ्सन्स, प्लाङ्क्स कन्स्ट्यान्ट र थ्रेशोल्ड फ्रिक्वेन्सी ग्राफबाट निकाल्न सक्छौँ। र कहिलेकाहीँ हामीलाई यतापट्टि लाइन तानिदिएको हुन्छ, स्लोप निकाल्ने अलरेडी दिएको हुन्छ र काइनेटिक एनर्जीलाई अलिकति फरक तरिकाबाट दिए आउन सक्छ। जस्तो अर्को क्वेसन हेरौँ है त। ल यो क्वेसन्समा हामी देख्न सक्छौँ कि यहाँनिर एनर्जीलाई इलेक्ट्रोन भोल्टमा दिएको छ। अब यहाँनिर दिएको कुनै पनि क्वान्टिटीको इक्विभ्यालेन्ट कति हुन्छ भन्दा 4, यहाँ 8 छ भने 8 इन्टु चार्ज अफ इलेक्ट्रोन गर्नुपर्छ, अनि बल्ल काइनेटिक एनर्जी जुलमा आउँछ। यतापट्टि त फ्रिक्वेन्सी हर्जमै दिएको छ, प्रब्लम भएन। अब के के कुरा भने थाहा भइसकेको छ होइन। यो 10 के रहेछ भन्दा यो थ्रेशोल्ड फ्रिक्वेन्सी हो, अनि यसमा अप्लाई गरेको म्याक्सिमम फ्रिक्वेन्सी कति हो, 30। त्यो 30को इक्विभ्यालेन्ट काइनेटिक एनर्जी कति आउँदो रहेछ भन्दा 8 इन्टु चार्ज अफ इलेक्ट्रोन। यति कुरा हामीलाई थाहा भयो। त्यति थाहा भइसके पछाडि अब यहाँ क्वेसन्समा जाउँ एकचोटि, म सिधै क्वेसन्समा गएँ। क्वेसनले के भनेको छ फर्स्ट क्वेसन भने what does slope of the straight line represents रे। स्ट्रेट लाइनको स्लोपले के रिप्रेजेन्ट गर्छ, मैले अघि नै भनेको छु है, काइनेटिक एनर्जी दिएको कन्डिसन्समा स्लोपले डिरेक्टली प्लाङ्क्स कन्स्ट्यान्ट रिप्रेजेन्ट गर्छ। The slope of the straight line represents the Planck's constant. यसले प्लाङ्क्स कन्स्ट्यान्ट रिप्रेजेन्ट गर्छ, that is h is equals to slope. कुनमा भन्दा काइनेटिक एनर्जी भर्सेस फ्रिक्वेन्सीमा चाहिँ h is equals to directly slope हुन्छ। सेकेन्ड कन्डिसनमा के भनेको छ भन्दा determine the प्लाङ्क्स कन्स्ट्यान्ट अब निकाल्नै पर्यो त्यसो भए। भनेपछि Planck's constant H is equals to slope। Slope भनेको के हो भन्दा del y by del x, होइन? Del y by del x। Del वाइको भ्यालु कति दिएको छ यसले भन्दा डेल वाइको भ्यालु 30बाट मासतिर भनेको यो 0बाट 8सम्म, हेर्नु है, 8 इलेक्ट्रोन भोल्ट डिभाइडेड बाई 30बाट 10सम्म भनेको 20 into 10 to the power 14 is equals to 8 into 1.6 into 10 to the power minus 19 divided by 20 into 10 to the power 14 hertz। ल, यो सबै क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दा 8 इन्टु this much, यो क्यालकुलेट गर्दा आउँछ 6.4 into 10 to the power minus 34 joule second। यति आउँदो रहेछ प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु। हेर्नुहोस् है त, यो भयो प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु। अब थर्ड क्वेसन्समा जाउँ, क्वेसन्स नम्बर 3मा। क्वेसन नम्बर 3मा सोधेको छ क्यालकुलेट the threshold frequency. कति सजिलो छ होइन? Threshold frequency F naught directly ग्राफबाट कति आउँछ भन्दा यहाँनिर डिरेक्टली दिएको छ 10 into 10 to the power 14 hertz। यो भयो थ्रेसोल्ड फ्रिक्वेन्सी। र यही क्वेसन्समा अर्को क्वेसन्स भनेर रहेछ obtain the value of work functions भनेर रहेछ। वर्क फङ्सन्स भनेको चाहिँ work functions phi is equals to के हो? एचएफ not हो। एचको भ्यालु हामीले निकालेका छौँ 6.4 into 10 to the power minus 34 into एफको value 10 into 10 to the power 14 हो। यहाँ 10 10 मात्रै भयो, is equals to 6.4 into 10 to the power कति आउँदो रहेछ भन्दा माइनस 19 जुल आउँदो रहेछ। यति चाहिँ वर्क फङ्सन्स, यो मेटलको work function 6.4 into 10 to the power minus 19 joule रहेछ। ओके, अब अर्को क्वेसन्समा जाउँ। यो क्वेसन्समा चाहिँ अघि मैले भनेको थिएँ, यहाँ चाहिँ हामीलाई साना साना लाइनहरू दिएका छन्, ग्राफमै लाइन दिएका छन्। अब त्यो ग्राफबाटै हामीलाई थाहा पाउनुपर्छ कि यो पोइन्ट कति कति हो, कुन पोइन्टमा गएर यो फोटोइलेक्ट्रिक इफेक्ट सुरु भएको छ र मैले 10 फ्रिक्वेन्सी दिँदाखेरि त्यसको काइनेटिक एनर्जी कतिमा पुगेको छ आफै निकाल्नु छ। अब यहाँ हेरौँ, यो 0बाट 2सम्म पुग्दाखेरि 1 2 3 4 5, 5 डिभिजन रहेछ है। 5 division is equals to 2 volt रहेछ। भनेपछि 1 डिभिजन is equals to कति हुन्छ भन्दा 2/5 भोल्ट हुन्छ। यो भनेको 0.4 भोल्ट हो। अब यहाँ कति पुगेको रहेछ भन्दा 1 2 3 4, 4 division, 4 division is equals to 0.4 into 4 गर्न पर्यो। यो भनेको 1.6 भोल्ट हुँदो रहेछ। सरी, फ्रिक्वेन्सी है, कहाँ भोल्ट लेखिरहेको यो, सरी, यो फ्रिक्वेन्सी 1.6 into 10 to the power यति फ्रिक्वेन्सीमा पुग्दो भनेपछि अब यो 4बाट यहाँ पुग्दा कति जोड्न पर्यो भन्दा 4 प्लस 1.6 गर्दा 5.6 हुँदो रहेछ। यो भनेको 5.6 यो पोइन्ट भनेको। अब भर्टिकल लाइनमा हेरौँ त कहाँ पुगेको रहेछ भन्दा भर्टिकल लाइन भनेको यो 1.5, यो 2 भनेको 5, 0.0.1, यो 5 डिभिजन्समा 0.5 नै रहेछ। भनेपछि हरेक 1 डिभिजनमा 0.1 छ। भनेपछि यो 0.1.5, 1.6, 1.7, 1.8, यो रहेछ 1.8 रहेछ। यो त सजिलो भइहाल्यो। भनेपछि यतापट्टिको टर्मिनलमा म्याक्सिमम भ्यालु कति रहेछ भन्दा 1.8 इलेक्ट्रोन भोल्ट। यतापट्टि यो थ्रेसोल्ड फ्रिक्वेन्सी कति रहेछ भन्दा 5.6। अब क्वेसनमा जाऊँ, हेरौँ ल क्वेसन्सले के सोधेको छ। फर्स्ट क्वेसन हेरौँ त। फर्स्ट क्वेसनमा छ from the graph determine the maximum frequency of incident, sorry, minimum frequency of the incident radiations, minimum frequency that can cause the photoelectric minimum कति रहेछ भन्दा क्वेसन नम्बर 1मा मिनिमम फ्रिक्वेन्सी हैन, मिनिमम फ्रिक्वेन्सी त्यो भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी, थ्रेसोल्ड यसको भ्यालु कति रहेछ भन्दा F naught is equals to 5.6 into 10 to the power minus, sorry, 10 to the power 14 hertz। यति चाहिँ रहेछ। यो जुन अघि हामीले निकालेको थियौँ यो 5.6 भन्ने त्यो के हो? Threshold frequency. सेकेन्डमा के निकाल भन्दा calculate the Planck's constant. Kinetic energy दिएको बेलामा प्लाङ्क्स कन्स्ट्यान्ट के हुन्छ अरे? स्लोप नै हुन्छ होइन त। भनेपछि Planck's constant H is equals to के हुने भयो? स्लोप, स्लोप हुने भयो। अब स्लोप भनेको के हो? Del y by del x हुने भयो।
अब डेल वाई भनेको कति छ भन्दा 10, जेरोबाट कहाँसम्म पुगेको छ? 1.8सम्म, 1.8 electron volt divided by del x कति छ भन्दा 10 minus 5.6, 10 minus 5.6 गर्दा 4.4, 4.4 into 10 to the power 14। अब यो इलेक्ट्रोनको भ्यालु राखौँ, 1.8 into 1.6 into 10 to the power minus 19 divided by 4.4 into 10 to the power 14, 4.4 into 10 to the power 14। यो सबै सल्भ गर्दाखेरि कति आउँदो रहेछ भन्दा 6.54, 6.54 into 10 to the power minus 34 joule second आउँदो रहेछ। यो भयो प्लाङ्क्स कन्सट्यान्ट। अब थर्ड क्वेसन्समा जाउँ। क्वेसन नम्बर 3ले के भनेको छ? क्यालकुलेट the work function. चाहिँ कति सजिलो है। Work functions phi is equals to H F naught. H भनेको के हो? 6.54 into 10 to the power minus 34 into frequency कति दिएको छ भन्दा 5.6 into 10 to the power 14 hertz is equals to, यो सबै क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दा 3.66 into 10 to the power minus 19 joule आउँदो रहेछ। यो भयो वर्क फङ्सन। र कहिलेकाहीँ क्वेसनमा म्याक्सिमम फ्रिक्वेन्सी पनि भन्न सक्छ। त्यतिखेर म्याक्सिमम फ्रिक्वेन्सी भनेको बेला चाहिँ त्यो 10 into 10 to the power 14 hertz लेखिदिने है, यसले म्याक्सिममै सोध्यो भनेदेखि। तर यहाँ चाहिँ मिनिमम सोधेको छ, त्यसले गर्दा त्यो चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी भयो। ओके, अब अर्को क्वेसन्समा जाउँ। यो क्वेसन्समा हामीले पहिला ग्राफ नै बुझौँ, ग्राफले के दिएको छ भन्ने कुरा है। ग्राफमा यहाँ एउटा दिया रहेछ फोटो इलेक्ट्रिक करेन्ट वाइ एक्सिसमा र एक्सिसमा दिएको छ एनोडको पोटेन्सियल। एनोडको पोटेन्सियल जेरो हुँदाखेरि दुइटै फेजमा यहाँ करेन्ट आइरहेछ भने पछाडि पक्कै पनि यसको इन्टेन्सिटी फरक फरक छ, किनकि करेन्ट फरक फरक आइराखेको छ। हेर्नुहोस् है, यहाँ के के कुरामा डिपेन्ड गर्छ भन्ने कुरा थाहा पाउनुपर्छ पहिला। फ्रिक्वेन्सी बढ्यो भने काइनेटिक एनर्जी बढ्छ, काइनेटिक एनर्जी बढ्यो भने स्टपिङ पोटेन्सियल बढ्छ। तर काइनेटिक एनर्जी दुइटैको सेम छ भने हैन, फ्रिक्वेन्सी सेम हुन्छ। स्टपिङ पोटेन्सियल दुइटैको सेम छ भने फ्रिक्वेन्सी सेम हुन्छ। तर इन्टेन्सिटी बढ्यो भने हेर्नुहोस् है, इन्टेन्सिटी बढ्यो भने के बढ्छ भन्दा त करेन्टको भ्यालु बढ्छ। इन्टेन्सिटीसँग फेरि एनर्जी, काइनेटिक एनर्जीको खासै लिनु दिनु केही नै हुँदैन हैन। इन्टेन्सिटी बढ्दैमा काइनेटिक एनर्जी बढ्छ भन्ने हुँदैन, फ्रिक्वेन्सी बढ्नुपर्छ काइनेटिक एनर्जी बढ्नलाई। अब यहाँ हेर्नुहोस्, यो दुईटा लाइनको हेर्ने हो भने इन्टेन्सिटी यो करेन्टको भ्यालु फरक फरक आयो भनेपछि करेन्ट फरक फरक हुनु भनेको इन्टेन्सिटी फरक फरक छ। जसको करेन्ट ठुलो छ उसको इन्टेन्सिटी धेरै छ। अब ग्राफबाट हामीले के भन्न सक्छौँ भने त्यो I2 ठुलो छ हैन, यो I2 intensity हो जसको करेन्ट पनि धेरै आइराखेको छ, स्याचुरेसन करेन्ट, भनेपछि त्यो I2 I1 भन्दा ठुलो छ इन्टेन्सिटीको हिसाबमा। हेर्नुहोस् है, यहाँसम्म पुगुन्जेल यिनीहरूको के छ, करेन्ट बढ्दै बढ्दै गएको छ र यहाँभन्दा यता पुगेपछि कन्सट्यान्ट आएको छ। यो कन्सट्यान्टलाई भन्छौँ स्याचुरेसन्स करेन्ट भनेर है, यसलाई भन्छौँ स्याचुरेसन्स करेन्ट। जब नम्बर अफ इलेक्ट्रोन सबै एट्र्याक्ट गरिसकेपछि, सपोज गरौँ पोटेन्सियल नलगाउँदाखेरि यति मात्रै करेन्ट आइराखेको थियो, पोटेन्सियल पोजिटिभ बढाउँदै गएपछि अरू एक्स्ट्रा इलेक्ट्रोन छर्रेको इलेक्ट्रोन पनि तान्न सुरु गर्यो। जम्मै तानिसके पछाडि त त्योभन्दा बढी आउने प्रोभाबिलिटी त हुँदैन त्यहाँ। त्यस पछाडि जतिसुकै पोटेन्सियल बढाऊ त्यति मात्रै करेन्ट आउँछ, त्यसलाई भन्छौँ स्याचुरेसन करेन्ट। तर नेगेटिभपट्टि बढाउँदै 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 लग्यो भने एउटा पर्टिकुलर नेगेटिभ पोटेन्सियलमा पुगेपछि करेन्ट आउन ठ्याक्कै जेरो हुन्छ र यसलाई भन्छौँ स्टपिङ पोटेन्सियल भी not भनेर। दुइटैको स्टपिङ पोटेन्सियल सेम रहेछ, दुइटैको स्टपिङ पोटेन्सियल सेम रहेछ, त्यसो भए दुइटैको फ्रिक्वेन्सी चाहिँ सेम छ। यसलाई मैले F1 is equals to F2 भन्न पाइयो। इन्टेन्सिटी चाहिँ स्याचुरेसन करेन्ट जसको बढी छ उसकै बढी हुँदो रहेछ। यदि फ्रिक्वेन्सी पनि यो F2 यतापट्टि आइपुगेको भए F2 बढी हुन सक्थ्यो। स्टपिङ पोटेन्सियल सेम भएपछि फ्रिक्वेन्सी सेम हुँदो रहेछ। अब यति जानिसकेपछि अब क्वेसन्समा जाउँ। डिफाइन स्टपिङ पोटेन्सियल अरे। स्टपिङ पोटेन्सियल भनेको के हो भन्दा स्टपिङ पोटेन्सियल भनेको the minimum negative potential at which the photoelectric current becomes zero. Minimum negative potential जहाँ के हुन्छ फोटोइलेक्ट्रिक करेन्ट जेरो हुन्छ, त्यसलाई भन्छौँ हामी के हो, स्टपिङ पोटेन्सियल। दुइटैको लागि स्टपिङ पोटेन्सियल के छ, -2 भोल्ट, -2 भोल्ट छ है यहाँ देखाएको। अब यहाँनिर find the stopping potentials of the photoelectron, second नम्बरमा त्यही रहेछ क्वेसनमा। के भनेको छ, यो 1 नम्बरको भयो। सेकेन्ड नम्बरमा फ्रम the graph हैन, from the graph stopping potential V naught is equals to 2 volt, 2 volt -2 भोल्ट भनौँ ल, -2 भोल्ट चाहिँ के छ? Stopping potential for both I1 and I2 दुइटैको लागि, किनकि यो दुइटैको फ्रिक्वेन्सी सेम छ, इन्टेन्सिटी मात्रै फरक छ। अब क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 ले के भनेको छ भन्दा which one has higher intensity and higher frequency। ठ्याक्कै अघि हामीले जे जे कुरा गरेका छौँ। सो फ्रम the graph, अघि मैले सबै कुरा गरेँ। So from the graph, due to the saturation current of I2 is greater than I1, intensity of I2 is greater than I1. But due to the having constant or same stopping potential, दुईटैको एउटै स्टपिङ पोटेन्सियल भएको कारणले गर्दा F1 is equals to के हुन्छ? F2। यो चाहिँ ल्याङ्ग्वेजमा पनि लेख्नु होला है। Saturation current of I2 is greater than I1, so that intensity I2 is greater than I1. And in case of frequency, stopping potential for both I1 and I2 is same, so that frequency of both radiations is same. दुईटैको लागि सेम नै हुन्छ। अब क्वेसन नम्बर 4 मा जाउँ। 4 ले के भनेको छ त भन्दा calculate the maximum kinetic energy of the photoelectrons। अब काइनेटिक एनर्जी म्याक्सिमम कति हो भन्दा काइनेटिक एनर्जी निकाल्ने फर्मुला अघि हामीले बनाएको छौँ। स्टपिङ पोटेन्सियलको इक्विभ्यालेन्ट पोटेन्सियल जति हुन्छ त्यति नै काइनेटिक एनर्जी हुन्छ। भनेपछि त हामीलाई ई को भ्यालु पनि थाहा छ, भी नटको भ्यालु पनि थाहा छ। ई भनेको 1.6 into 10 to the power minus 19, V कति छ भन्दा 2 भोल्ट। हामी यहाँ नेगेटिभ साइन राख्दैनौँ है, जस्ट पोटेन्सियल निकाल्नको लागि। यो क्यालकुलेट गर्दा 2 इन्टु 1.6 गर्दा 3.2 into 10 to the power minus 19 joule यति रहेछ। के हो भन्दा काइनेटिक एनर्जी। किनकि यो स्टपिङ पोटेन्सियल थाहा भइसके पछाडि हामीलाई काइनेटिक एनर्जी निकाल्न गाह्रो हुँदैन। फर्मुला चाहिँ याद गर्नुपर्छ है। अब चाहिएको छ find the velocity, that maximum velocity भनौँ, maximum velocity of the photoelectrons। 5 नम्बरमा भी म्याक्स चाहियो, भी म्याक्स। अब यसको लागि मलाई के चाहियो भन्दा काइनेटिक एनर्जीको इक्वेसन के हो भन्दा kinetic energy is equals to half mv square। अब काइनेटिक एनर्जी त मैले निकालिसकेको छु नि त, भनेपछि त half mv square is equals to कति लेख्न पाइयो भन्दा 3.2 into 10 to the power कति हो? सिधै यहाँ काइनेटिक एनर्जी नै लेखौँ, झन् सजिलो हुन्छ। काइनेटिक एनर्जी नै लेखौँ, फर्मुला बनाउँ पहिला। So V is equals to under root 2 KE divided by m। अब राखौँ यहाँ भ्यालु, 2 इन्टु काइनेटिक एनर्जी भनेको कति? 3.2 into 10 to the power minus 19 divided by m भनेको 9.1 into 10 to the power minus 31 mass of the electrons। यो सबै क्यालकुलेट गर्दा भेलोसिटी कति आउँदो रहेछ भन्दा भेलोसिटी आउँदो रहेछ 8.38 into 10 to the power 5 meter per second आउँदो रहेछ। यसरी हामीले स्टपिङ यो जुन एनोड पोटेन्सियल्स र फोटोइलेक्ट्रिक करेन्टमा आएको ग्राफहरूलाई पनि यसरी सल्भ गर्न सक्छौँ।